निकाय फिफा अन्तर्गत रहेको फिफा काउन्सिलका पदाधिकारीहरूले विश्वकपमा सहभागी हुने देशहरूको संख्या बढाएर 48 पुर्याउने प्रस्तावको पक्षमा मतदान गरेका छन्। स्विजरल्याण्डको ज्युरिक यस ऐतिहासिक प्रस्ताव पारित भएको हो। काउन्सिलका 37 पदाधिकारीहरूले हालको विश्वकपको ढाँचा परिवर्तन गर्ने कि नगर्ने भन्ने बारे सोध्दै 5 विकल्प दिएका थिए। उनीहरूले 48 पुर्याउने प्रस्ताव चयन गरेका हुन्, तर यो 48 टिमको नियम 2026 मा हुने विश्वकपदेखि मात्र लागू हुनेछ। फिफाका अध्यक्ष जानी इन्फान्टिनोले आफू निर्वाचित हुँदै विश्वकप फुटबलमा सहभागी हुने टिमको संख्या बढाउने प्रतिबद्धता गरेका थिए। इन्फान्टिनोले धेरै देशहरूले विश्वकप खेल्न सकुन भनेर यो निर्णय लिएको बताएका छन्। प्रस्ताव पारित भएसँगै अब विश्वकपमा 16 समूह हुनेछन् र हरेक समूहमा 3 टोली हुनेछन्। समूहमा हरेक टोली एक अर्कासँग खेल खेल्नेछन् र समूहको शीर्ष स्थानमा रहने टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। समूह चरणमा कुनै खेल बराबरीमा सकिए सिधै पेनाल्टी सुटआउट हुन्छ। यसअघि 32 टिम हुँदा कुल 64 खेल हुने गरेकोमा अब 80 खेल हुनेछन्। फाइनल पुग्ने दुई टोलीले सर्वाधिक 7 खेल खेल्न सक्नेछन्। यसअघि पनि फाइनल पुग्ने टोलीले 7 खेल नै खेल्ने गरेका थिए। अहिलेको 32 टोली ढाँचामा भने 4 देश सहभागी, 8 समूह हुन्छन् र शीर्ष 2मा रहने टोली नकआउटमा प्रवेश गर्दछन्। अहिले समूह चरणमा पेनाल्टी सुटआउट हुँदैन। इन्फान्टिनो सन् 2019 मा अध्यक्ष पदका लागि फेरि लड्ने बताएका छन्। यही कारण उनका लागि 48 टिमको विषय महत्त्वपूर्ण मुद्दा बनेको थियो। हाल उनी निलम्बित पूर्व अध्यक्ष सेप ब्लाटरको कार्यकाल पूरा गरिरहेका छन्। सहभागी देशहरूको संख्या बढ्ने भएपछि सबै महादेशबाट सहभागीको संख्या बढ्नेछ, तर कुन महादेशबाट कति टिम बढाउने बारे अहिले टुङ्गो लागिसकेको छैन। 48 टिमले खेलेमा एसियाबाट क्वालिफाई हुने टोलीको संख्या बढ्नेछ र यसबाट नेपालले लाभ पनि लिन सक्नेछ। हाल एसियाबाट 4 देखि 5 टोली क्वालिफाई हुँदै आएका छन्। 1994 देखि विश्वकपमा 32 टिम सहभागी हुँदै आएका छन्। यो समाचार हामीले बुद्धभूमि खबर.कमबाट लिएका हौँ। यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट भने गर्न नभुल्नुहोला।